महापुरुष प्राप्त हुन अत्यन्त कठिन छ। किन कठिन छ? के महापुरुषहरू संसारमा छैनन् र? त्यसो होइन। के महापुरुषहरूलाई खोज्न हिमालयतिर जानुपर्छ, ठुलो गुफातिर जानुपर्छ या समुद्र किनारेतिर, जङ्गलतिर गएर चाहिँ जङ्गलमा टोड्कामा बस्ने बाबाहरू हो कि? त्यसो पनि होइन। महापुरुष कहीँ पनि कहिले पनि जहाँ पनि हुन सक्छन्। हाम्रै वरिपरि, हाम्रै समाजमा, हाम्रै बिचमा पनि हुन सक्छन्। हाम्रै वरिपरि हाम्रै छेउमा भएर पनि, सँगै भएर पनि मिल्न बडा कठिन छ। किनभने पापी सर्वत्र पापमा सङ्कते, पापी सर्वत्र पापमा सङ्कते। यो पापी मन जो छ नि मान्छेको, जसले पनि सशङ्कित भइरहन्छ, उसले आफ्नै मातामाथि त शङ्का गर्छ, अरूको के भन्नु? हँ? संसारमा सबैभन्दा जघन्य भयानक पाप के हो? मात्र योनि परीक्षा। आफ्नै मातामाथि शङ्का गर्ने शङ्कालुहरू छन्, किनकि उनको मन पापले ग्रसित छ, उनको विचार पापयुक्त छ, उनको भोजन, उनको सङ्गत पापमय छ। अनि पापात्मा हर समय शङ्काले युक्त हुन्छ। त्यसकारणले पापी सर्वत्र पापमा सङ्कते, सशङ्कित, अविश्वासी, भयभीत रहनेवाला, चञ्चल, अस्थिर सङ्कल्पवाला, अस्थिर मानसिकतावाला, तत्काल कुनै कुरामा इम्प्रेसित पनि भइहाल्ने र सरेन्डर पनि गरिहाल्ने, फेरि सानातिना कुराहरूबाट भड्की पनि हाल्ने और विरोध पनि गर्ने, यस्ता शङ्कावृत्ति भएका मनुष्यले महापुरुषको पहिचान गर्न सक्दैन। चार व्यक्ति कुनै एक महात्माको पास पुग्यो अथवा भेट्यो आइपुग्यो भने ती चारैको सोच्ने वृत्ति फरक फरक हुन्छ। कसैको मनमा यो ढोङ्गी हेर काम गर्न छोडेर साधु बनेर हिँडी टोपल्छ, कसैको मनमा आउँछ। कसैको मनमा आउँछ कोही ठग चोर हो कि साधु भेषमा आएको। कसैको मनमा आउँछ यो कुनै तान्त्रिक फान्त्रिक टोटका मन्त्र सिद्ध गरेको बोक्सो बोक्सी हो कि, मलाई मोहनी लगाइदिएर आकर्षण गरेर मेरो धन पो लुट्ने हो कि। कसैको मनमा आउँछ ओहो बडा पवित्रतम साधु भेष, यी महात्मा पो रहेछन्, यिनलाई भोजन खुवाउनु पाए, यिनीसँग आशीर्वाद लिन पाए राम्रो पो हुन्थ्यो कि। ती चारो व्यक्तिमा चारो प्रकारको विचार आउँछ, आफ्नो आफ्नो दृष्टिबाट हेर्छ र आकलन गर्छ, तर सशङ्कित नै हुन्छ। संशय आत्मा विनश्यति, भगवान भन्नुहुन्छ जो शङ्कालु स्वभावका मान्छे छ त्यो शङ्का गर्नेवाला पतिमा शङ्का, पत्नीमा शङ्का, पुत्र पुत्रीमा शङ्का, मित्रमा शङ्का, पार्टनरमा शङ्का, जहाँ पनि शङ्का लिएर हिँड्नेवाला व्यक्ति विनाशको प्राप्त हुन्छ। एकजना बडा ही उदाहरणीय मान्छे छन् हाम्रो बिचमा, हामीहरू अमेरिकन बाबा भन्छौँ तिनलाई, विश्वभरि घुम्छन्, बाबा जस्तै भएर घुम्छन्, मास्टर डिग्री पढेको मान्छे, सम्पन्न, करोडौँ करोडकी सम्पत्ति पनि थुपारिरहेछ। देवघाटमा 15 रोपनी जमिन लिएर आजभन्दा 20 वर्ष पहिले 20 करोड खर्च गरेर आश्रम बनाए।
अब कुनै भक्त जागो बनाइदिइहाल्यो। त्यो शङ्का यस्तो गजबको, काठमाडौँमा पनि घर लियो, मसँग पैसा छ लुटेर खाइदिइहाल्छ कि, मेरो चाहिँ सुतेकोमा औँठा समातेर छाप लगाइदिइहाल्छ कि भनेर राति सुत्दाखेरि औँलालाई टेप लगाएर सुत्ने। एउटा ढोका बन्द गर्यो, अर्को ढोका बन्द गर्यो, अर्को ढोका बन्द गर्यो, घरको कोठा भित्रको कोठादेखि भित्रको कोठा भित्र कोठा, ब्याङ्कमा लकर जसरी सबभन्दा बलियो चौडा दिवार र लोहेका पत्ता लगाएर बनाउँछन्, त्यस्तै आफू चाहिँ बस्ने सुत्ने कोठो त्यस्तो बनाइरहेछ। किन यसो गर्यो भने राति सुते बेला ताला काटेर स्वाट्टै भित्र पसिदिइहाल्यो अथवा पछाडिबाट इँट उक्काएर पसिदियो अनि ठ्याक्क छाप लगाएर चाहिँ लगिदिइहाल्यो भने। आश्रम बनायो, आश्रममा चौकीदार राख्यो, जो दाता थिए उनले एउटा समिति बनाऊ भने, अनि दाता करोडौँ खर्च गरिरहेछ, चौकीदार त्यहाँ सरसफाइ कर्मी राखिदिए। अब राति पनि जागेर चौकीदार के गरिरहेछ, चोरेर त भागिरहेको छैन, उसैको ड्युटी गर्ने। कहीँ बाहिर गइहाल्यो भने पनि चौकीदारलाई भित्र थुनेर बाहिरबाट ताला लगाइदिने। शङ्का गर्दा गर्दै गर्दा गर्दै उसको शङ्काको भ्रमले चौकीदार चोर, ऊ चाहिँ साक्षात् शङ्काको पोको हुनाले भनेको है। त्यो संशय आत्मा विनश्यति, धन पनि नष्ट गर्छ, ऐश्वर्य पनि नष्ट गर्छ, कीर्ति पनि नष्ट हुन्छ, मति बुद्धि सबै नष्ट हुन्छ। शङ्कालु व्यक्ति आफू जस्तै अरूलाई ठानेर ऊ त्यही वृत्तिले हेर्छ। यो चाण्डाल वृत्ति भनिन्छ यसलाई। यसैले सत्य इमान्दार युक्त पनि हुनुपर्छ र आफ्नो आत्मबल यति दह्रो बनाऊ कि सामनेवाला व्यक्ति चोर छ भने पनि तपाईँको दृढ विश्वास र आत्मबलले चोर नै इमान्दार बन्छ। घरको कलह मेटिन्छ, देशको भ्रष्टाचारी सकिन्छ। परन्तु गर्ने के? पापी सर्वत्र पापमा सङ्कते, पापी जहाँ पनि सबमा पापै हेर्छ। साधु भएर नि यस्तो हुन्छन्, हेर कति महँगो लुगा लगाइरहेछ साधु हुँ भन्छ, कति महँगो घरमा बसिरहेछ, यति महँगो गाडी चढिरहेछ, यस्तो पनि साधु हो भन्ने एक खाले हुन्छन्। एक खाले ओहो यी प्रश्न साधु त हेर कति महँगा गाडी, कत्रा ठुला मान्छे, बडे बडे अन्त्री मन्त्री तन्त्री लखन्त्री यिनको अगाडि पछाडि घुमेका छन्, फलानु डाक्टरले ढोग्यो, फलानु नेताले शिर झुकायो, ओहो यी प्रश्न बडा ठुला सिद्ध त। धन पनि छ, वैभव पनि छ, मान पनि छ, भिखारी कहीँ केही दिन सक्छ? एक खाले अझ नेपाली वृत्ति, ठुलो भए धनी भए ठुला कुरा गरे ओहो भन्ने मानि पनि हाल्ने यसो। अनि खोज्ने कति भ्युवर्स छन्, कति लाइक्स छन्, धेरै रहेछ, मिलियन मिलियन, ओहो त्यसो भए त ठुलै सन्त पो रहेछ। आजभोलिको सन्त खोज्ने तरिका कि अर्को वृत्ति के आउँछ, यी जोगी, यी भिखारी, यी नङ्गे, यी भुखे नङ्गे, यी हामीले दिएको दयामा पाल्ने, यी कुकुर जस्ता हिँड्ने, यस्ताले के कृपा गर्छन्, यस्तालाई पनि ढोग्नुहुन्छ भन्ने अर्का खाले। हाम्रै बीचमा महापुरुषहरू सामान्य वृत्तिमा हुन्छन्, कुनै देखावटी उनीहरूको बाट चिन्न सकिँदैन, न कुनै वेशभूषाबाट, न कुनै तौर तरिकाबाट।